दर्शकवृन्द नमस्ते। यति बेला म यो नेपालकै सबैभन्दा होचो स्तम्भ रहेको यो ठाउँ, यो कचनकवल, यो कचनकवल गाउँपालिका वडा नम्बर 4 मा पर्छ। यो समुद्र सतहबाट मात्रै 58 मिटरमा अवस्थित छ। आज म यही ठाउँमा उभिएको छु र यहाँ आज म यहाँको समग्र कचनकवल गाउँपालिकाको चाहिँ पूर्वाधारको क्षेत्र होस्, यहाँका विकास निर्माणको अवस्था होस्, यहाँको जनजीवन, यस गाउँपालिकाबाट प्रवाह भएका सेवा प्रवाहका कुराहरू हुन्, उत्तरदायी जनप्रतिनिधि, यो आदि तमाम विषयलाई लिएर जनतासँग जनप्रतिनिधि कार्यक्रम लिएर आएको छु। र म आज यहाँ यसै कचनकवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराई, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत स्काई पोखरेल, त्यसै गरी यसै वडाका वडाध्यक्ष नुरजमा मिया, उहाँहरू तिनैजनालाई मैले यो होचो ठाउँमा राखेर उहाँहरूसँगको भलाकुसारी संवाद हजुरहरूसँग।
गाउँपालिका जुन गाउँपालिकाको नामाकरण नै यो जुन अहिले हामी यो जुन स्थानमा बस्दैछौँ त्यो स्थानलाई टेकेर नामाकरण भएको यो एउटा ऐतिहासिक ठाउँ पनि रहेको छ। नेपालकै सबैभन्दा होचो भूभागको रूपमा चाहिँ नापी विभागले चाहिँ विगतमा आफ्नो चाहिँ नक्साङ्कन गर्दै गर्दाखेरि चाहिँ नेपालकै होचो भूभाग रहेको समुद्री सतहदेखि 58 मिटरको उचाइमा रहेको यो चाहिँ स्थानमा चाहिँ एउटा ऐतिहासिक स्तम्भको रूपमा चाहिँ नापी विभागले आफ्ना केही स्मृतिहरू पनि यहाँ राखेको अवस्था छ। र यसैलाई टेकेर चाहिँ हाम्रो कचनकवल गाउँपालिकाका 7वटा वडा मिलेर चाहिँ साबिकका 6वटा गाविस र हाल 7वटा वडा बनाइएको छ। र चाहिँ जुन हिसाबले यो नेपालको होचो भूभाग रहँदै गर्दाखेरि यसको जति प्रचार हुनुपर्ने थियो, जति यसमा विकास हुनुपर्ने थियो, त्यो विकासमा केही हदसम्म अलिकति कमी भएकै हुनसक्छ। यसका विविध कारण हुन सक्छन्। जसको विविध कारणमध्ये एउटा त हामी यहाँदेखि लगभग 1 किलोमिटरको नजिकैको दूरीमा भारतको सिमाना हामी भेट्छौँ र मेची ट्रेनै कुद्छ, यहाँ अलिकति परतिर त ट्रेनै कुद्छ।
ट्रेनै कुद्छ नि त्यहाँबाट त।
यता अलिकति दक्षिणमा यो पूर्वी लोधावरी त नेपालको सबैभन्दा दक्षिणमा रहेको बस्ती पनि हो, जुन मेची राजमार्गको सुरुवाती बिन्दु पनि हो। त्यति रहँदै गर्दाखेरि अलिकति धेरै चाहिँ हामीले विकास निर्माणको काम गर्न खोज्दा पनि सुरक्षाको दृष्टिकोणले अत्यन्तै कमजोर रहेको हामीले पाइन्छ। जे जे हामीले यहाँ संरचनाहरू बनाइन्छ, जति संरचना बनाइन्छ त्यो संरचनाहरू केही दिनमै अथवा केही महिनाको अन्तरालमै ती चोरी भएर सकिएका छन्।
भन्नुको मतलब यहाँको समुदायले चाहिँ अपनत्व नलिएको हो जस्तो देखियो नि त दृश्यमा।
अलि धेरै हदसम्म त समुदायको पनि छ र अलिकति स्थानीय सरकार आफैको पनि केही कमजोरी हुनसक्छ। र मुख्य कुरो अन्तर्राष्ट्रिय सिमाना भन्ने कुरो नेपालको संविधान अनुसार चाहिँ सङ्घीय सरकारको अधिकारको क्षेत्रभित्र पर्छ। र यो सिमानाको यो नजिकै चाहिँ अन्तर्राष्ट्रिय सिमाना रहेको स्थान र यो अलिकति ऐतिहासिक हिसाबले भएको हिसाबले पनि सङ्घीय सरकारले पनि केही हदसम्म अलिकति समन्वयकारी भूमिका कम खेलेको हुनसक्छ। साथै स्थानीय तहले पनि सङ्घीय सरकार समक्ष आफ्नो कुरा राख्न अलिकति कम सकेको हुनसक्छ। तथापि यसका केही मार्गचित्रहरू कोरिएका छन्। यो कचनकवल स्तम्भ बन्दै गर्दाखेरि विगतमा 75-76 सालमा चाहिँ एउटा बृहत प्याकेजको चाहिँ ठेक्का खुलेको थियो। त्यो ठेक्का पनि विभिन्न यो जग्गा विवादको कारणले, विभिन्न मुआवजाको कारण लगायतले गर्दाखेरि पनि समाधान हुन सकेको थिएन र ठेक्का क्रोनिक पनि त्यो विभिन्न अख्तियारका मुद्दाले गर्दाखेरि पनि थिए। तर लगभग आर्थिक वर्ष 82-83 को साउनमै हामीले चाहिँ यो ठेक्का पूर्ण रूपमा तोडिसके पछाडि अब हामीलाई यहाँ नयाँ काम गर्नको लागि बाटो खुलेको अवस्था छ र धेरै कुरा बिग्रिहालेको छैन भन्ने पनि हामीले बुझौँ भने तथापि जनताहरू यहाँ चाहिँ घुम्न आउँदै गर्दाखेरि यो जुन हिसाबले यसको चाहिँ एउटा चाहिँ राम्रो बन्नुपर्ने थियो त्यो बन्नको लागि केही हदसम्म सकेन। तर अहिले स्थानीय सरकारले केही हदसम्म नयाँ नयाँ चाहिँ यहाँका कन्सेप्टहरू एउटा मास्टर पहिले एउटा डिपिआर मात्रै बन्थ्यो, डिपिआर एउटा सामान्य योजनाको मात्रै बन्ने गर्थ्यो भने अब भनेको बृहत कचनकवलको चाहिँ मास्टर प्लान बनाएर अघि बढ्नुपर्छ भनेर हाम्रो कार्यपालिकाबाट विभिन्न समयमा छलफलहरू चलिरहेको अवस्था छ र आशा छ अब आगामी बन्ने।
पक्कै पनि चाहिँ अब तपाईँको नाम पनि एउटा युनिक छ होइन, अनि के पनि भन्छन् भने स्मार्ट पनि भन्छन् क्या।
हजुर।
अब तपाईँको यो स्मार्टपन चाहिँ तपाईँको व्यवहारमा पनि देखियो, त्यो चाहिँ चाहे सुशासनको क्षेत्रमा होस्, जस्तो तपाईँले आउने बित्तिकै यहाँ चाहिँ तलब भुक्तानी चाहिँ ब्याङ्किङ सिस्टम शिक्षकहरूको, त्यसै गरी अहिले भर्खरै भर्खरै चाहिँ तपाईँको यो चाहिँ राजस्व जो यहाँबाट जनता चाहिँ धाएर पर्थ्यो, आज त्यो सम्पूर्ण राजस्वको चाहिँ कामहरू प्यानदेखि लिएर भ्याटका सारा कामहरू गाउँपालिकाबाटै प्रभाव भइगर्दाखेरि वास्तवमा सेवा प्रवाहलाई तपाईँको डिजिटल मैत्री बनाउँदै पनि लानु भएको छ। तथापि आशा चाहिँ जति जनताले गर्छन् नि, जनप्रतिनिधिहरूले कहिलेकाहीँ त्यसमा ब्रेक पनि लगाइदिन सक्छन् होइन। म फेरि प्रश्न चाहिँ दोस्रो प्रश्न मैले प्रमुख प्रशासकीय अधिकृतलाई नै राख्न चाहेँ।
अधिकृतज्यू, जनप्रतिनिधिहरू जनताको म्यान्डेट लिएर आएका हुन्छन् अनि थुप्रै कुरा गरिदिन्छु भनेर आएको हुन्छन्। अनि त्यो भनिरहँदाखेरि एउटा प्रशासनिक प्रमुखको हैसियतले त्यो कति मिल्छ कति मिल्दैन, त्यसका चाहिँ कानुनी ऐन नियमका कुराहरू पनि हुन्छन् होइन। यो सबै हेरिरहँदाखेरि जनताले चाहिँ के बुझ्दैन अनि जनप्रतिनिधिले पनि के बुझ्दैनन् भने प्रमुख प्रशासनिक अधिकृतले नै मान्दैनन् भन्छन् क्या। भन्नुको मतलब मैले अब जिस्टमा के भन्न चाहेँ भने यो योजना तर्जुमा गरिरहँदाखेरि अनि वित्तीय बाँडफाँड गरिरहँदाखेरि कसरी चाहिँ योजनाहरूलाई प्राथमिकरण गरिन्छ, यो बारेमा सरल जनताले समेत बुझ्ने ढङ्गले बताइदिनु न।
हुन्छ, फेरि पनि राम्रो प्रश्न गर्नुभएको छ। यो एकदमै धेरै आइरहने, हामी विशेष गरी त सार्वजनिक प्रशासनमा काम गर्ने कर्मचारीहरूलाई त विशेष गरी आइरहने एउटा प्रश्न पनि हो, एउटा एक किसिमको जवाफदेही बनाउने एउटा ऊ पनि हो। यस्तो छ, खासमा यो शासन भनेको र अहिलेको स्थानीय तहको सरकारको शासन भनेको जनप्रतिनिधि र कर्मचारीहरूको तादात्म्यता मिलेर जति राम्रो तादात्म्यता मिल्न सक्यो शासन र सेवा प्रवाह त्यति नै राम्रो हुने गर्छ होइन। अझ अहिले पछिल्लो परिष्कृत परिवेशमा त के पनि भन्ने गरिन्छ भने सरकार भनेको त सहजकर्ता हो, उत्प्रेरक हो र नियामक हो, त्योभन्दा धेरै माथि व्यावसायिक हुँदैन सरकार भन्ने पनि बुझाइ छ। के रहन्छ भने यसमा सामान्यतया अलिकति यो हामीले हाम्रा जनप्रतिनिधिज्यूहरूले लिँदै आइरहेका जुन घोषणापत्रहरू दिँदै गर्दाखेरि चाहिँ अलिकति मेरो आफ्नो अनुभवले के भन्छ भने लगभग मेरो 3-4वटा स्थानीय तह बस्दै गर्दा मेरो अनुभवले के भन्छ भने अलिकति अध्ययन अलिकति कम भनेको थोरै कम भनौँ न, जुन त्यो विषयवस्तु वास्तविक रूपमा चाहिँ प्राप्त गर्न सकिन्छ सकिँदैन, 5 वर्षमा हामीले बजेट कति प्राप्त गर्छौँ, त्यो बजेटबाट चाहिँ कति अघि बढ्न सक्छौँ भन्ने दीर्घकालीन योजना चाहिँ अलिकति कम बनेको मैले चाहिँ पाएको छु। सबैबाट बन्छ भन्ने पनि छैन र सबैबाट बन्दैन भन्ने पनि छैन। केही जनप्रतिनिधिज्यूहरूको त यति राम्रो स्पष्ट भिजनहरू पनि हुन्छ, जो भिजनहरू चाहिँ कानुनी रूपले पनि सहज रूपले प्राप्त गर्न सकिने, आर्थिक रूपले पनि त्यो प्राप्त गर्न सकिने र माथिबाट सङ्घीय सरकार, सङ्घ प्रदेश र स्थानीय तहको समन्वयकारी भूमिकाबाट पनि त्यसलाई चाहिँ आर्जन गर्न सकिने किसिमका कतिपय व्यवस्था हुन्छन्। ती कुरा चाहिँ वास्तविक रूपमा चाहिँ स्थानीय तहको हकमा चाहिँ गर्न सक्यो भने यो सरकारको सबैभन्दा जनताबाट सबैभन्दा नजिकको सरकार हो क्या। अहिले केन्द्रीय सरकार जतिपटक चाहिँ फेरबदल भए पनि, प्रदेश सरकार जतिपटक फेरबदल भए पनि स्थानीय सरकार नागरिकको बलियो जगको रूपमा चाहिँ 5 वर्ष कसैले केही गर्न नसक्ने गरी बलियो भएर आएको अवस्था छ। यसको लागि चाहिँ अलिकति केही हदसम्म जनप्रतिनिधिहरू म्यान्डेट लिएर आए पनि अलिकति होमवर्क गरेर आउनुभयो भने र त्यो होमवर्क, नेटवर्क र टिमवर्क भन्छु क्या म, हो त्यो तिनवटा मिलेर गयो भने शासनमा सबैभन्दा बढी प्रभावकारी र विगतमा जुन हाम्रो 7 सालभन्दा पछाडि जुन प्रजातान्त्रिक अभ्यास भयो त्योभन्दा पछाडिको हकमा 74 साल जतिभन्दा पछाडि जति हाम्रो प्रशासनिक सार्वजनिक प्रशासनिक रूपमा चाहिँ स्थानीय तहले एउटा भूमिका निर्वाह गरेर गएको छ त्यो अभूतपूर्व छ क्या। जनताले त्योभन्दा बढी सेवा प्राप्त इतिहासमा कहिले पनि प्राप्त गरेको थिएनन् मेरो अनुभवमा। र त्यो गर्दै गर्दाखेरि थोरै केही हदसम्म कम्युनिकेसन ग्यापहरू हुन्छन्, कतै कतै हदसम्म कानुनी ग्याप हुन्छ। त्यो ग्यापहरूलाई चाहिँ हामी कर्मचारीले जति सक्दो धेरै हदसम्म सहजीकरण गर्नुपर्ने हुनसक्छ र त्यो सहजीकरण गर्दै गर्दा कतिपय कानुनी कुराले चाहिँ नमिल्ने हुन सक्छन्, त्यो नमिल्ने कुरा चाहिँ नमिल्ने मिलेन भन्नुपर्ने हुनसक्छ, अथवा कानुन बनाएर गर्न सकिनेछ भने कानुनी बनाएर गर्नुपर्नेछ, यो यो तरिकाले गरौँ। हाम्रो अधिकार क्षेत्र चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्र, नेपालको संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर हामीले बनाउनु पर्ने ऐन होस् या कार्यविधि होस्, नियमावली होस्, कानुन बनाएर गर्नुपर्ने हकमा कर्मचारी सधैँ पनि सहयोगी भूमिका निर्वाह गरिरहेको अवस्था हुन्छ। र के हो भने पब्लिकहरू त केही हदसम्म सबै पब्लिकहरू त कानुन बुझ्दैन क्या धेरै हदसम्म, उनले व्यवहारिक विषय धेरै बुझ्ने हुन्छ र त्यो हामीलाई बुझाउनु पर्ने केही हदसम्म एउटा चुनौती पनि छ। र जुन दिनसम्म चाहिँ अधिकांश पब्लिकले चाहिँ कानुन बुझेर चाहिँ कानुन अनुसार गर्नुपर्छ, यसको तरिका यो भनेर जुन दिन बुझेर जानुहुन्छ अथवा जुन दिन हामीले बुझाउन सकिन्छ त्यो दिन हाम्रो स्थानीय शासनले त्यसको औचित्यता पुष्टि गर्ने नै छ होइन। त्यति गर्दै गर्दा हामी कर्मचारी भनेको त एउटा राज्यको र जुनसुकैको सेवक हौँ क्या। सेवा गर्दै गर्दा हामीले त्यसको तौर तरिका सिकाउने, कतिपय सबै कुरा जानेको छैनौँ, सबैले जानेको हुँदै पनि छैन, हामीले कतिपय राजनीतिक नेतृत्वबाट हामीले आड लिनुपर्ने हुन्छ र धेरै हदसम्म कानुनको पनि पालना गर्दै मध्यमार्गी बाटो अपनाउनु पर्ने हुन्छ। त्यसो गर्दै गर्दा धेरै हदसम्म अलिकति बुझाइको कमी हो, नागरिकहरूको पनि थोरै हदसम्म बुझाइको कमी हुनसक्छ र हामी कर्मचारीहरूले पनि बुझाउन कम सकेको हुनसक्छ। यी सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर लिएर
पक्कै पनि अब कर्मचारीलाई जागिरे भन्छन् होइन, तर सबै कर्मचारी चाहिँ जागिरे मानसिकता नै बोकेको हुन्छन् भन्ने छैन, हुँदैन।
हजुर।
उसले केही न केही तपाईँको मौजुदा ऐन कानुन नियमावली अनुसार चाहिँ नयाँ काम गर्न र जनतालाई चाहिँ सुशासनको प्रत्याभूति दिनको निमित्त लागिरहेकै हुन्छ। जस्तो तपाईँले सम्भवतः झापामा पहिलो पटक शिक्षकहरूको सोझै ब्याङ्क खाता मार्फत तलब भुक्तानी, पालिका मार्फत तलब भुक्तानी, अनि फेरि पनि मेची अञ्चलमै पहिलो पटक चाहिँ राजस्व कर सेवा प्रवाह होला सम्भवतः, त्यो चाहिँ यहीँबाट सुरुवात गर्नुभएको छ।
हजुर,
भनेपछि एउटा कर्मचारीले पनि चाह्यो भने चाहिँ त्यो जागिरी मानसिकताभन्दा माथि उठिदियो भने वास्तवमा जनतालाई त्यो सुशासनको प्रत्याभूति अनि जनप्रतिनिधिलाई चाहिँ उत्तरदायी बनाउन सक्छ भन्ने त तपाईँले उदाहरण प्रस्तुत गरिन सक्नु भएको छ। र यो जस्तो कतिपय अवस्थामा के पनि भन्छन् भने नि, अब थुप्रै किसिमका पूर्वाधारको क्षेत्रमा चाहिँ सरकारले काम गरिरहेको हुन्छ, तर पनि नागरिकले के भन्छ भने गुनासो गर्छ क्या, एकातिर बाटो पऱ्यो भने मेरोतिर चाहिँ खोइ बनाइस्, तिमीहरूको त पहुँच छ अनि पो बनाइस् भन्ने पनि छ। अर्को कुरा त्यहीँनिर गएर अर्कोले के भन्छ भने यो चाहिँ गुणस्तरीय मापदण्ड अनुसार भएन पनि भन्छन् क्या। त्यस्तो तपाईँको अनुभवमा त्यस्तो के हो?
यस्तो छ, यो पनि एकदम राम्रो प्रश्न गर्नुभएको छ। नागरिकहरूको इच्छा एकदमै असीमित छ, हामीसँग प्राप्त हुने स्रोत साधन अत्यन्तै सीमित छ। त्यो दुईटा विषयलाई तादात्म्यता मिलाएर लानुपर्ने हुन्छ। र विशेष गरी के छ भने आजकल चाहिँ अलिकति हाम्रो चाहिँ यो पपुलिस्ट भन्छ क्या, अलिकति बढी लोकप्रियतावादी चाहिँ छ क्या गाउँघरमा। अहिले अलिकति मिडिया पनि सबैतिर पहुँच पुगेको छ, सोसियल मिडिया लिट्रेसीको अवस्थाले पनि अलिकति त्यसलाई फरक पारेको अवस्था छ। र के छ भने त्यो प्राप्त स्रोत साधनलाई चाहिँ कुन क्षेत्रमा हाम्रो प्राथमिकताको क्षेत्र निर्धारण हामीले खासै गरिएको हुँदैन, होइन? त्यसलाई निर्धारण गर्दै लानुपर्ने छ। हामी त लगभग लगभग शासनको अवस्थामा हेर्ने हो भने स्थानीय तह त एकदमै सानो छोटो समयको मात्रै छ क्या, जम्मासम्म हामी त 8-9 वर्ष मात्रै हुँदैछ, होइन? तर 8-9 वर्षमा पनि जुन अहिले रफ्तारले यसले चाहिँ यो स्थानीय सरकारले चाहिँ एउटा आशाको किरण देखाएको छ नि, त्यो अभूतपूर्व छ क्या।
त्यो त घर घरमा सिंहदरबार त अनुभूति त
त्यो घर घरमा सिंहदरबार त भएको छ, होइन? पहिले अब विपद आइलाग्यो भने हामीले केन्द्र गुहार्दा गुहार्दै, जिल्लामा गुहार्दा गुहार्दै हाम्रो कहिले पनि राहत पाउँथेन। अहिले कमसेकम राहतको अनुभूति भएको अवस्था छ। र अर्को के छ भने कर्मचारीले चाह्यो भन्दैमा भइहाल्छ भन्ने होइन। हेर्नुहोस्, हाम्रो स्थानीय तहको सरकार भनेको यति राम्रो चाहिँ यो प्रशासनिक सिकाइ हुने ठाउँ हो नि, प्रशासनिक राजनीतिक सिकाइ हुने ठाउँ हो। हाम्रो कर्मचारीलाई पनि र जनप्रतिनिधिज्यूहरू पनि, अरू चाहिँ जनप्रतिनिधिज्यूहरू सङ्घीय र प्रादेशिक सरकारको चाहिँ अलिकति कम कार्यकारी भूमिकामा हुनुहुन्छ भने स्थानीय तहको जनप्रतिनिधिज्यूहरू त सम्पूर्ण लगभग अर्ध कार्यकारी छ क्या, सेमी एडमिनिस्ट्रेटिभ भूमिका पनि दिएको छ क्या। जुन कुरा उपाध्यक्षज्यूले, अध्यक्षज्यूले, वडाध्यक्षज्यूहरूलाई धेरै हदसम्म कार्यकारी र प्रशासनिक अधिकार पनि प्राप्त भएको छ। यो अधिकारलाई चाहिँ हामीले चाहिँ तादात्म्यता मिलाएर लानुपर्ने हुन्छ। र के हो भने चाहिँ कर्मचारीले चाहेर मात्रै हुँदैन। हेर्नुहोस्, हाम्रो चाहिँ गाउँ कार्यपालिका छ, नगर कार्यपालिका हुन्छ स्थानीय तहमा। कर्मचारीले चाहिँ यो तरिकाले गरौँ भनेर वे आउट मात्रै निकाल्ने हो, त्यसको अपनत्व कर्मचारीले लिने होइन। मेरो बुझाइमा कर्मचारीले अपनत्व लिने होइन। जति अपनत्व लिनुहुन्छ, जति काम गरे पनि, जुनसुकै काम गरे पनि जनप्रतिनिधिज्यूहरूले अपनत्व लिनुपर्छ, होइन? हामीले त्यसको भोलिका दिनमा सजाय भोग्दा हामी कर्मचारीले पनि सजाय भोग्नुपर्छ। तर मेरो बुझाइमा लोकप्रियता हुँदै गर्दाखेरि कर्मचारी लोकप्रिय हुनु हुँदैन, जनप्रतिनिधि लोकप्रिय हुनुपर्छ। र कर्मचारीले राम्रो काम गर्यो भने त्यसको जस चाहिँ सधैँ पनि जनप्रतिनिधिले पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले गर्दाखेरि यो सीमित स्रोत साधनको बावजुद पनि यो चाहिँ यो इलेक्टेड र सेलेक्टेड भन्छौँ क्या हाम्रोमा। हामी सेलेक्टेड भनेको कर्मचारीको पाटो भयो भने इलेक्टेड भनेको जनप्रतिनिधिज्यूको पाटो भयो। यो दुइटाको तादात्म्यता मिलेर गइराख्यो भने सम्भवतः शासनको चाहिँ, र शासन पनि नभनौँ, अहिलेको त सेवा मैत्री शासन भन्छौँ हामी। सेवा मैत्री शासनको विषयवस्तु स्थानीय तहले जति अधिकतम तरिकाले जनतालाई पुर्याउनलाई सायद कुनै पनि सरकारले भ्याउँदैन। र चाहिँ वित्तीय स्रोत साधनको हकमा चाहिँ हिजो मात्रै मैले एकजना मन्त्रालयको साथीसँग कुरा गरेको थिएँ, वित्तीय प्रगति कति हुन्छ मन्त्रालयमा, सङ्घीय मन्त्रालयमा भन्दा 40% राम्रो हो भने 40% हुन्छ भन्नुहुन्थ्यो। तर हाम्रो स्थानीय तहमा त प्रत्येक वर्ष वर्षैपछि न्यूनतम 80% चाहिँ वित्तीय प्रगति हुन्छ, हामीले प्राप्त भएको अनुदान र हामीले सङ्कलन गरेको राजस्वमध्ये। त्यो भनेको सम्भवतः अन्य कुनै पनि शासनका तहहरूमा त्यो किसिमको वित्तीय प्रगति र त्यसले प्राप्त गर्ने भौतिक प्रगति अभूतपूर्व छ, त्यसले निकाल्न सक्दैन। र जहाँसम्म लाग्छ प्रशासनले यसमा सधैँ पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ भन्ने विश्वास।
अवश्य पनि मैले हजुरलाई अन्तिमै प्रश्न एउटा सोध्न चाहेँ।
हजुर
जस्तो यो अहिले के छ भने प्रत्येक आर्थिक वर्षमा चाहिँ लेखा परीक्षण प्रतिवेदन महालेखाले सार्वजनिक गरिसकेपछि बेरुजुहरू के कति कहाँ कहाँ छन् भन्ने कुरा आएपछि एक एकपटक तपाईँको प्रत्येकको तपाईँको फेसबुकको स्ट्याटस बन्छ क्या, भ्रष्टाचार भन्ने ठुलो ठुलो उसमा लेखेर, अनि त्यसको प्रारम्भ फेरि सबैभन्दा बढी जनप्रतिनिधिमाथि हमर बजाउने त्यो बेरुजु राखेर हुन्छ।
हजुर भन्छ।
वास्तवमा यो बेरुजु भनेको भ्रष्टाचार होइन भन्ने कुरालाई कसरी बुझाउने?
यो बेरुजु भन्ने कुरो एकदमै राम्रो प्रश्न गर्नुभयो। बेरुजु भन्ने कुरो त्यो शब्दमै यसको अर्थ छ क्या। जुन बेरुजु भनेको रुजु नभएको कारोबार हो क्या। जुन कुरो एउटा मात्रै कागज पुगेन भने पनि, 1 करोडको छ भने पनि एउटा कागज पुगेन भने त्यो बेरुजु हुन्छ, एउटा निर्णय पुगेन भने पनि हुन्छ। जुन कुरो चाहिँ त्यसका बेरुजु 3-4 किसिमका हुन्छन्। एउटा असुल गर्नुपर्ने बेरुजु हुन्छ, एउटा नियमित गर्नुपर्ने बेरुजु हुन्छ र अर्को पेस्की बेरुजु हुन्छ। पेस्की बेरुजु त पेस्की खर्च भएको दिन स्वत निष्क्रिय भएर गइहाल्छ। असुल गर्नुपर्ने बेरुजु भनेको जुन व्यक्तिलाई तोकिएको छ त्यो व्यक्तिले असुल गर्नुपर्ने भनेको दिन असुल भएको दिन खर्च भइहाल्छ। र नियमित गर्ने बेरुजु भनेको कुनै हदसम्म स्थानीय तहले कानुन बनाउन छुटेको भए कानुन बनाएर नियमित गरेको दिन नियमित हुन्छ, गाउँसभाले त्यसलाई चाहिँ गरेको दिन त्यो नियमित गरेको दिन खर्चोट हुन्छ। र बुझाइ के छ भने नि, यो चाहिँ सबै कर्मचारी र जनप्रतिनिधिले भ्रष्टाचार गरेको भन्ने मात्रै बुझाइरहन्छ। तर यसको वास्तविकता के हो भने हाम्रो प्राप्त भएको बजेटमध्ये कर्मचारीको तलब भत्ता र अन्य सामान्य कार्यालय सञ्चालनमा भनेको कमसेकम 10 देखि 15% मात्रै खर्च भएको हुन्छ। अरू सबै भनेको जनताको घर आँगनमा, बाटोमा, सार्वजनिक भवनहरूमा, सार्वजनिक विकास निर्माणकै काममा चाहिँ खर्च भएको बजेट हुन्छ। र त्यो को मार्फत सञ्चालन भएको हुन्छ त भन्दा कि त निर्माण व्यवसाय हुन्छ कि उपभोक्ता समिति हुन्छ। उपभोक्ता समितिमा को हुन्छ त? फेरि घुमिफिरी त नागरिकहरू नै हुन्छन्। नागरिकहरूले चाहिँ सबै प्रक्रिया जानेका पनि हुँदैनन् र सबै प्रक्रिया कर्मचारीले नै पनि सबै जानेकै हुन्छ भन्ने पनि हुँदैन। सबै कर्मचारी त्यो किसिमको ल्याकत राख्ने पनि छन् भन्ने म मान्दिनँ, होइन। कर्मचारीको पनि दुई खालको हुन्छ, एउटा जागिर खाने भन्छु, अर्को तलब खाने भन्छु, होइन। तलब खानेहरूले धेरै किसिमको प्रशासनिक कामकाज जानेको हुँदैनन्। यति भन्दै गर्दा म छुच्चो पनि हुन सक्छु, तर जागिर खाने भनेको जसले धेरै केही काम गरौँ भन्ने आशा लिएर आएको हुन्छ, अघि तपाईँले भने जस्तै। र अर्को विषय भनेको जो कर्मचारीहरूले ती विषयमा खोजी खोजी सेवा प्रवाह गर्दै गर्छन् र त्यसको लागि चाहिँ नियम नपुगेको विषयलाई जनप्रतिनिधिको तर्फबाट नियम बनाउने, कानुन बनाउनेतिर सहजीकरण गर्ने र कर्मचारीले ती आवश्यक भएको कानुनको पहिचान गर्दै जाने हो भने नियमित गर्नुपर्ने बेरुजु त स्वतः बेरुजु हुन्छ नि। हाम्रो कचनकवल गाउँपालिकामा यसै आर्थिक वर्षमा पनि विगतमा कुनै पनि आर्थिक वर्षमा त्यो पहल खासै भएका रहेनछन्। यसपालि 2 करोड 58 लाख रुपियाँ नियमित गर्नुपर्ने बेरुजु खर्च भएका छन्। असुल गर्नुपर्ने बेरुजु त त्यही लेभलमा खर्च भएको छ। र सम्भवतः जहाँसम्म लाग्छ अब आउने साउन महिनाभरिमा मैले नै मेरै यही उसमा लगभग लगभग मैले यसपालि 8 करोड चाहिँ खर्च गर्ने गरी पेस गरेको थिएँ। जनप्रतिनिधि र गाउँसभा यो चैत 30 गते बसेको गाउँसभाले चाहिँ सबै बैठक बसेर दफावार छलफल गरेर बसेकोमा 8 करोड पेस भएकोमा अब केही हदसम्म दुई चारवटामा कागज नपुगेको भनेको छ, नभए हाम्रो लगभग 22 करोड बेरुजुमध्ये 8 करोड त खर्च हुँदैछ।
भइसक्यो।
त्यसले त त्यो भ्रष्टाचार भन्नै मिल्दैन नि। त्यो त नागरिकहरूको घर घरमा कतिकोमा चाहिँ पानी पुगेको छ, कतिकोमा सडक पुगेको छ, हो त्यो विषयलाई सम्बोधन गर्दै जाँदै गर्दाखेरि बेरुजु भनेको चाहिँ यो भ्रष्टाचार होइन। यो नागरिकहरूकै दैनिक जीवनयापन सहज बनाउँदाखेरि प्रयोग भएका चाहिँ योजनाहरूको कागजात नपुगेको र काहीँ अलिकति कागज नपुगेर बढी भुक्तानी भएकाहरू हुन्, त्यो असुल गर्यो भने असुल गरेको हुन्छ।
अब
र कतिपय सामुदायिक वनहरूको पनि हाम्रो चाहिँ असुल उपरको क्रम धमाधम चलिरहेको अवस्था छ। र त्यस कारणले बेरुजु भन्ने कुरालाई कसैले पनि यो भ्रष्टाचारको रूपमा नबुझिदिनु होला। र कचनकवल गाउँपालिका शून्य बेरुजु बनाउनलाई सधैँ तत्पर रहेको कुरा यहाँकै मिडिया मार्फत पनि म जानकारी
अवश्य पनि स्काई पोखरेल जहाँ गए पनि प्रशासनिक सेवा प्रवाहमा चाहिँ पहिलो बन्ने छ, ट्रेन्ड त्यो छ, होइन?
लक्ष्य हो।
योभन्दा अगाडि तपाईँले थुप्रै ठाउँमा सेवा गरेर आइसक्नु भएको छ, प्रथम बनेर आइसक्नु भएको छ। तथापि कचनकवलमा आइसकेपछि पहिलो पटक तपाईँ प्रथम बन्नुभयो, सोझै शिक्षकहरूको खातामा चाहिँ तलब हालिदिएर।
तलब
दोस्रो अहिले यो राजस्वसँग सम्बन्धित अब अर्को प्रथम हुने के गर्दै हुनुहुन्छ कचनकवलमा?
आन्तरिक राजस्व कार्यालयको हेर्दैछौँ समयले के माग्छ। जुन कुरो प्रथम हुन हामीले चाहिँ यहाँको आवश्यकता के छ र हामीले समन्वय गरेर कुन कुरालाई ल्याउन सकिन्छ, जनप्रतिनिधिहरू सल्लाहसँग छलफल गरेर निर्णय गरेर कुन कुरो प्रथममा आउँछ त्यसलाई सर्वप्रथम यही कचनकवल नेपालको होचो भूभागबाट नै चाहिँ समृद्धिको यात्रातर्फ चाहिँ अघि बढ्नको लागि, होइन, भनिन्छ नि 1000 माइलको लामो यात्रा एकै पाइलाबाट सुरु हुन्छ, त्यो हाम्रो होचो भूभागबाट चाहिँ यो सफलताको समृद्धिको यात्रा चाहिँ अगाडि बढ्नको लागि प्रशासनिक तर्फबाट चाहिँ हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म भन्न चाहन्छु।
भनेपछि अहिले भन्न मिल्दैन, त्यो व्यवहारले देखाउँछ।
अहिले तत्कालै नभन्नु, व्यवहारले क्रमशः देखाउँछ।
हस् त, फेरि यो होचो भूमि, नेपालकै होचो भूमिमा अहिले हामी उभिरहेका छौँ र हामी त्यही भूमिमा छौँ, त्यही प्रदेशमा छौँ जो संसारकै सबैभन्दा अग्लो सगरमाथा पनि छ। यो बिचलाई जोड्नको निमित्त जे जति प्रयासहरू प्रशासनिक ठाउँबाट होस् चाहे जनप्रतिनिधि क्षेत्रबाट होस् भइरहेको छ। कामना छ पक्कै पनि अझ यसले चाहिँ स्पिड लिन्छ, लिनुपर्छ। र अन्तिममा मैले स्काई सरलाई के भन्न चाहेँ भने तपाईँलाई लागेका केही कुराहरू छन् भने हजुरलाई मैले राख्ने अनुमति चाहेँ।
ठिकै छ, धन्यवाद सर। यो चाहिँ हामी कर्मचारीहरूको चाहिँ यो जागिरको क्रममा एउटा ठाउँदेखि अर्को ठाउँ जाँदा लगभग मेची अञ्चलको चारै जिल्ला बसिसकेँ म। नेपालकै दोस्रो ठुलो हिमाल कञ्चनजङ्घा हिमालको फेददेखि नेपालकै होचो भूभाग चाहिँ यहाँ कचनकवलसम्म आइपुग्दाखेरि यो ठाउँ बुझ्नलाई ठाउँ फेरिरहनै पर्दो रहेछ क्या। जस्तै मलाई लाग्थ्यो सुरु सुरुमा चाहिँ यो पहाडमा बस्दै गर्दाखेरि नेपालमा त खेती हुँदै हुँदैन जस्तो लाग्थ्यो। अलिकति तलतिर पाँचथर आइपुग्दाखेरि होइन अलिअलि यो नगदे बाली चाहिँ माथि ताप्लेजुङमा अलैँची हुन्थ्यो, पाँचथरमा सुन्तलाहरू चाहिँ हुँदो रहेछ भन्ने लाग्थ्यो। इलाममा आउँदै गर्दा चिया हुँदो रहेछ जस्तो लाग्थ्यो, खेती त खेती नै हो। जब झापा आएँ म, झापाको पनि त्यो पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिण हेर्दाखेरि त त्यहाँ खेती केही पनि देखिँदैन, त्यहाँ भवनहरूको खेती देखिन्छ जम्मा होइन। तर यहाँ कचनकवल आइपुग्दै गर्दा मलाई लाग्छ कि कृषि क्रान्तिमा अझै पनि धेरै केही वर्ष चाहिँ कृषिमा भविष्य छ जस्तो मलाई लागेको छ होइन। र कचनकवल गाउँपालिकामा चाहिँ यो जुन मकैको चाहिँ पहिले धानको पनि सुपर जोन भयो क्यार होइन। अब मकैमा अहिले अत्यन्तै धेरै उत्पादन बढेको बढै छ क्या हाम्रो कचनकवल गाउँपालिकामा। र यदि नागरिकको समृद्धि आवश्यक पर्छ भने चाहिँ यो मान्छे डुलिरहनु पर्दो रहेछ, एकै ठाउँमा मात्रै बसेर पनि नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि पहाडबाट पनि मान्छे झरेर यो कचनकवलमा पनि आएर बसाइ सरियो भने मिक्स कल्चरको चाहिँ एउटा संस्कार विकास हुन्छ। र संसारमा जे जति समाजहरू विकास भएका छन् त्यो चाहिँ मिश्रित समाजै बढी विकास भएको छ होइन, मिश्रित समाजै विकास भएको छ। त्यस कारणले गर्दाखेरि म कचनकवल गाउँपालिकामा पनि पहाडबाट बसाइ सरेर आउनको लागि पनि अनुरोध गर्छु। साथै कचनकवलबाट पनि यो संस्कार आदान प्रदानको निम्ति चाहिँ कचनकवलबाट पनि अलिक केही हदसम्म माथि, अलिक केही हदसम्म पर, वरपर गरियो भने मानव आफैमा एउटा गतिशील प्राणी हो होइन। एक ठाउँमा मात्रै बसिराख्यो भने कहिल्यै पनि उसको प्रगति हुँदैन, सोच पनि उसको नयाँ आउँदैन होइन। यहाँ नेपालमा मात्रै नभएर संसारको युरोपको कुनै एउटा देशको एउटा कुनामा मात्रै बसिरह्यो भने उसले चाहिँ यो मानव गतिशीलता चाहिँ उसले प्राप्त गर्न सक्दैन। त्यस कारणले यो गतिशीलता भन्ने कुरो चाहिँ र विकास भन्ने कुरो पनि कतिपय देखेर हुने कुरा हुन् क्या। हो, त्यस कारणले गर्दा यो विकास हुनको लागि पनि संसार देख्नुपर्छ, त्यो भन्न चाहन्छु। त्यस कारणको लागि चाहिँ कचनकवल गाउँपालिकामा अन्यत्रबाट आउनुहुने सम्पूर्ण चाहिँ नागरिकहरूलाई चाहिँ यो खेतीको लागि, कृषिको लागि र कृषिमा केही भविष्य छैन भन्ने लागेको छ भने कचनकवल गाउँपालिका आएर चाहिँ हेर्नुहोस्। र कचनकवल गाउँपालिकाले अबका दिनमा कृषिमा गर्ने लगानीलाई पनि यहाँहरूले चाहिँ मध्यनजर राख्दै अघि बढेर यहाँसम्म आउनुहोला। मैले चाहिँ प्रशासनिक यात्राको क्रममा देखेको विषय कचनकवल गाउँपालिकाको एउटा सकारात्मक पक्ष चाहिँ यही हो भन्न चाहन्छु।
भनेपछि मैले हजुरले अहिले जे जति बताउनु भयो केही मिनट लाग्यो होला, मैले छोटकरीमा भने स्मार्ट पर्सनालिटी स्मार्ट पोलिसी भन्न मिल्छ?
हजुर, मिल्छ, ठिक छ।
हस् त, हजुरहरूले यो व्यस्त समयको बावजुद आज बिदाको दिन, तथापि यो नेपालकै एउटा ऐतिहासिक होचो भूमिमा आएर यो जनतासँग जनप्रतिनिधि संवाद भन्ने जुन एउटा राखेको थिएँ, यसमा हजुरहरूले यो मेरो